यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
नेपालीको वैदेशिक सफलतालाई IME।
नेपालभित्र
Best Remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill Complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International Prali, Buddhanagar, Kathmandu.
Middle East Manpower Private Limited, Kupondole, Lalitpur.
Blue Sky International, our vision, your secure future.
दर्शकवृन्द नमस्कार। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाजमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आर्थिक अनि रोजगार सम्बन्धी विविध विषयवस्तुहरू प्रस्तुत गर्ने यस कार्यक्रममा हामीले आज पनि यी विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गर्नतर्फ लागौँ।
लामो छलफल र विवादका बावजुद मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षणको रिपोर्ट बायोमेट्रिक सिस्टममा लाने विषयमा नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ र मलेसियाको बेस्तिनेत कम्पनी बीच भएको सहमति अन्ततः कार्यान्वयन हुने निश्चित भएको छ। सहमति पश्चात पहिलो चरणमा नेपाल सरकार, महासङ्घ, स्वास्थ्य संस्था तथा सरोकारवाला निकायसँग छलफल गरी फर्केको बेस्तिनेत कम्पनी भोलि अर्थात् अक्टोबर 26मा नेपाल आई स्वास्थ्य संस्थाको अनुगमन सुरु गर्ने भएको छ। बेस्तिनेतले अनुगमन गरी छनौट गरेको स्वास्थ्य संस्थाको रिपोर्ट बायोमेट्रिक मार्फत कहिलेबाट लागू हुन्छ त? महासङ्घका वरिष्ठ उपाध्यक्ष कैलाश खड्का भन्छन्,
यो बायोमेट्रिक सिस्टम चाहिँ नोभेम्बर 2013 देखि लागू गर्ने भनेर मलेसियन सरकारले डिसिजन गरेको अवस्था छ र श्रीलङ्कामा नोभेम्बर 1 देखि सुरु हुँदैछ, फिलिपिन्समा सुरु हुने चरणमा छ र नेपालमा चाहिँ अब मलेसियनहरू आएर मेडिकल सेन्टरहरू चाहिँ हेरेर नेपाल सरकारको भौतिक पूर्वाधार कम्प्लिट मापदण्ड पुरा गरेका मेडिकल सेन्टरहरूलाई चाहिँ आएर हेरेर त्यसपछि लिस्ट आउट गरेर मलाई लाग्छ सम्भवतः यो नोभेम्बरको मिड नभए भने डिसेम्बरको फर्स्ट विकबाट चाहिँ बायोमेट्रिक सिस्टम स्टार्ट हुन्छ।
यसअघि कागजमा सीमित स्वास्थ्य परीक्षण रिपोर्ट अनलाइन सिस्टममा हुँदा मलेसिया जाने नेपाली कामदारको सम्पूर्ण जानकारी नेपाल सरकार लगायत अन्यसँग हुने खड्काको भनाइ छ।
मलेसियन सरकारले जति पनि मतलब चाहिँ कामदारहरू नेपाल लगायत 14वटा मुलुकबाट आउने कामदारहरूलाई अब बायोमेट्रिक रजिस्ट्रेसन सिस्टमबाट लिएर आउने भनेर निर्णय गरेको कारणले बायोमेट्रिक सिस्टममा जान हामी बाध्य भयौँ। त्यसपछि बायोमेट्रिक सिस्टम चाहिँ के रहेछ भन्दाखेरि उसको भिजा कहिले सकिन्छ, उसको जुन फ्याक्ट्रीको ओनर हुन्छ नि त्यसलाई इन्फर्म हुँदो रहेछ आफ्टर बायोमेट्रिक सिस्टम। आज हाम्रो नेपाली दाजुभाइहरू जेल जानु परेको छ। यदि यो बायोमेट्रिक सिस्टम लागू भइसकेपछि त्यो कामदारलाई उसले इलिगल काम लायो, त्यो साउजीले, मलेसियन साउजीले इलिगल काम लायो भने ऊ जेल जानुपर्ने चाहिँ वातावरण त्यहाँ हुने रहेछ। किनभने बायोमेट्रिक सिस्टम भएपछि तेरो उसमा फ्याक्ट्रीमा यति काम, यति नेपाली, यति इन्डोनेसियन काम गर्दैछन्, उसको भिजा यति टाइममा सकिँदैछ, यसलाई रिन्यू गर, डिटेल्स आयो र त्यो नेपाली कहाँ छ ट्र्याकिङ गर्ने भयो। यो बायोमेट्रिक सिस्टम भइसकेपछि हाम्रो नेपाल सरकारसँग पनि के रेकर्ड हुन्छ भने हाम्रो नेपालीहरू मलेसियामा कति छन्।
हावापानीको हिसाबले नेपाल र मलेसिया उस्तै भए पनि स्वास्थ्य परीक्षणको विषयलाई लिएर मलेसियाले बिना कारण कामदार फर्काउने गरेको प्रमाण यसअघि पनि नभेटिएका होइनन्। तर यो सिस्टम लागू भएपछि बिना कारण कामदार फर्कने क्रम रोकिने उपाध्यक्ष खड्काको विश्वास छ।
आज हजारजना मान्छेहरू मलेसियाबाट अनफिट भएर महासङ्घमा क्षतिपूर्ति लिन दाबी गर्न आइरहेको हामीसँग चाहिँ अवस्था छ। ती हजार मान्छेहरू चाहिँ के छन् भन्दाखेरि 1.5 लाख रुपियाँ खर्च गरेर गएका छन्। त्यो हजार परिवार चाहिँ त्यो मलेसियाको चाहिँ जाने कामदारसँग जोडिएको छ, हजार घर जोडिएको छ। एउटा घरमा पाँचजना मान्छेको तपाईँले क्यालकुलेसन गर्नुहोस्, 5000 मान्छे त्यहाँ जोडिएका छन्। र आज ती हजार मान्छेहरू 200 मान्छेहरू, 200-300 मान्छेहरू चाहिँ कामदारहरू तपाईँको जेन्युन कारणले, रोगकै कारणले फर्किएका छन्। 700 मान्छेहरूलाई बिना कारण फर्काइएको छ। कति हाम्रा कमजोरीले फर्किएका छन्, कति मलेसियाको चाहिँ फ्याक्ट्रीको वर्करलाई चाहिँ कामदार नचाहिएर फर्काइएको छ। यो खालको वातावरण, यो खालको अवस्था चाहिँ सिर्जित भएको छ। र यो बायोमेट्रिक सिस्टम लागू भइसकेपछि हामीले एक वर्ष अध्ययन गरेर, किनभने महासङ्घ जहिले पनि सिन्डिकेट मोनोपोली हुनु हुँदैन, फ्री कम्पिटिसन हुनुपर्छ, फ्री मार्केट हुनुपर्छ भनेर चाहिँ हिजोदेखि लबिङ गर्दै आएको हो, हिजोदेखि लडाइँ गर्दै आएको हो। त्यसले गर्दाखेरि हामी त्योबाट एक इन्च पनि चाहिँ दायाँ बायाँ हटेका छैनौँ। तर हाम्रो त्यो साथसाथै हाम्रो कुरा के हो भने वैदेशिक रोजगारलाई स्वास्थ्य परीक्षणलाई व्यवस्थित बनाउनुपर्छ।
बायोमेट्रिक सिस्टम लागू हुने अन्तिम चरणमा पुगे पनि एक थरी व्यवसायी सो निर्णयको विरुद्धमा लागि परेका छन्। महासङ्घका केही सीमित पदाधिकारीको स्वार्थ र ठूलो पैसाको चलखेल रहेको उनीहरूको आरोप छ। तर खड्का भने यसमा आफ्नो कुनै स्वार्थ नरहेको र रगतमाथि हुने व्यापार आफूलाई सह्य नहुने बताउँछन्।
व्यवसायीले भन्नुहुन्छ तेरो मेडिकल सेन्टरमा बायोमेट्रिक सिस्टम लागू नगर, हामीलाई मात्र दे भन्नुहुन्छ, मलाई मतलब नगर भन्नुहुन्छ भने मलाई आपत्ति छैन।
मैले यो मिडिया मार्फत यहाँहरू मार्फत म घोषणा गर्दैछु, मलाई त्यसको केही पनि आपत्ति छैन। तर कुरा के रह्यो भन्दाखेरि अब दुई कोठे मेडिकल सेन्टरमा एउटा कोठामा एउटा चाहिँ भिडियो क्यामेरा जस्तो एक्सरे अनि एउटा कोठामा चाहिँ सेन्ट्रिफ्युज र चाहिँ फ्रिज राखेर मेडिकल गरेर नेपालीको रगतमाथिको व्यापार चाहिँ बन्द हुनैपर्छ। यो बन्द गर्न महासङ्घ लागेकै हो। तर नेपाल सरकारको मापदण्ड पुरा नगरेको मेडिकल सेन्टरलाई समय दिइन्छ, उसलाई 2 महिना 3 महिना टाइम दिइन्छ र 2 महिना 3 महिना टाइम दिइसकेपछि त्यो टाइमभित्र उसले अपग्रेड गर्दा उसले मलेसियाको बायोमेट्रिकमा जान पाउँछ। र धेरैजसो मेडिकल सेन्टरहरू नेपाल स्वास्थ्य व्यवसायी महासङ्घकोले बनाएको चाहिँ मापदण्ड र नेपाल सरकारले बनाएको मापदण्ड बमोजिम छन्। त्यसले गर्दाखेरि यहाँ अहिले जुन हल्ला चलिरहेछ 20वटा 15वटा, त्यो 20वटा 15 हल्ला होइन, जति पनि क्वालिटीका सेन्टरहरू छन् ती सबैले इनरोल हुन पाउँछ।
बायोमेट्रिक सिस्टम लागू हुने भनिए तापनि सो सिस्टम लागू गर्न बेस्तिनेतसँग सफ्टवेयर खरिद गर्नुपर्ने र हाल सञ्चालित स्वास्थ्य संस्थाले उक्त रकम तिर्न नसक्ने गुनासो बढिरहेको छ। सोसँगै नेपाली पैसा विदेशी भूमिमा जाने आवाज पनि उठ्न थालेको छ। तर सो कुरालाई उपाध्यक्ष खड्काको तीखो जवाफ भने यस्तो छ।
हजुर, हामीले नबुझेको कहाँ हो भने यो स्वास्थ्य परीक्षणको कुरो, व्यवसायको कुरो भनेको कसैको सेन्टिमेन्ट जोडेर पैसा नहुनेले के गर्ने, पैसा नहुनेले व्यवसाय नगर्ने, अरूको जिन्दगीमाथि, अरूको चाहिँ सपनामाथि, अरूको भविष्यमाथि खेलवाड गरेर रगतको व्यापार नगरौँ। हिजो म्यान पावरले एकजना मान्छेसँग 1.5 लाख रुपियाँ लिएर 1 लाख रुपियाँ चाहिँ मलेसिया पठाउँदा विदेशी पैसा बाहिर गएन। आज मेडिकलले चाहिँ बायोमेट्रिक सिस्टम किनेर यो चाहिँ व्यवसायलाई चाहिँ राम्रो चाहिँ गर्न खोज्दाखेरि विदेशी पैसा जान्छ भनिन्छ भने त यो विडम्बना हो। हेर्नुहोस्, हामीले त्यो पटक पटक कुरा राखेका छौँ। $15 तिमीलाई दिनुपर्छ भने देखाउने दाँत र खाने दाँत छुट्टै भने जस्तो चाहिँ एउटा हिजो एउटा तरिकाले जान्थ्यो भने आज अर्को तरिकाले जाने भयो भन्ने विषयमा हाम्रो अडान छ। त्यो हिसाबले यदि उताबाट $15कै अडान रहिरह्यो भने महासङ्घले यसको विरुद्धमा जान्छ फेरि।
तर भौतिक पूर्वाधार नपुगेका अन्य संस्थाका लागि भने महासङ्घले सहयोग गर्ने प्रतिबद्धता उनले जनाए।
उहाँहरूको भौतिक पूर्वाधार पुगेको छ भने कति टाइम चाहिन्छ त्यो नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले जिम्मा लिन्छ, त्यसको लागि लड्छ। उहाँहरूलाई मतलब चाहिँ आर्थिक रूपले चाहिँ केही सुविधा चाहिन्छ भनेदेखि ब्याङ्किङसँग कुरा गर्ने हो कि मतलब उहाँहरूलाई के छ कसरी फेसिलिटेट गर्न सकिन्छ, सप्लायरहरूसँग चाहिँ महासङ्घले कोअर्डिनेट गरेर उहाँहरूलाई इक्विपमेन्ट ल्याइदिने हो कि त्योमा महासङ्घ रेडी छ। तर सेन्टिमेन्ट, उहाँहरूको सेन्टिमेन्टलाई हेरेर दुईवटा कोठामा चाहिँ एउटा एक्सरे एउटा ल्याब राखेर मैले चाहिँ हिजो 10 वर्षदेखि यसरी गरेर आएको थिएँ, अब पनि मैले भोलिका दिनमा पनि त्यसै गरी गर्न पाउनुपर्छ भनेर उहाँहरूको माग हो भने त्यो सम्भव छैन।
वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणको सवालमा विगतमा पनि थुप्रै समस्या नदेखेका होइनन्, तर ती समस्या न्यूनीकरणका सवालमा कमै प्रयास भएका थिए। स्वास्थ्य परीक्षण नगरी स्वास्थ्य परीक्षणको रिपोर्ट पेश गर्ने, एक व्यक्तिको रिपोर्ट अर्कोको नाममा बनाइदिनेदेखि कमिसनका विषय पनि स्वास्थ्य क्षेत्रका टटकारा समस्या हुन्। तर बायोमेट्रिक सिस्टम लागू हुँदा यी समस्या न्यूनीकरण हुन्छ, बिना कारण कामदार फर्किने क्रम रोकिन्छ, कमिसनको खेल बन्द हुन्छ, कामदारलाई स्वास्थ्य परीक्षण गर्न थप शुल्क लाग्दैन र गुणस्तरीय स्वास्थ्य परीक्षण लागू हुन्छ भने यो सिस्टमको विरोध होइन, समर्थनमा जुट्न जरुरी छ।
14 छैटौँ गैर आवासीय नेपाली विश्व सम्मेलनलाई
14 बुँदे घोषणापत्र जारी गर्दै गैर आवासीय नेपाली सङ्घको छैटौँ विश्व सम्मेलन सम्पन्न भएको छ। छैटौँ विश्व सम्मेलनसँगै आगामी 2 वर्षे कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्न भएको एनआरएनको महाधिवेशनले यसअघि सर्वसम्मत रूपबाट चयन गर्दै आएको अध्यक्ष पदमा यसपटक प्रजातान्त्रिक प्रक्रिया अर्थात् निर्वाचनबाट अध्यक्षमा शेष घलेलाई निर्वाचित गराउँदै सङ्घको 10 वर्षे इतिहासमा हुँदै आएको सर्वसम्मत अध्यक्ष चयन प्रक्रियामा पूर्णविराम लगाएको छ। तर एनआरएन स्थापनाको 10 वर्षसम्म नेपालमा आधिकारिक रूपमा दर्ता हुन नसकेको अवस्था अब भने रहेन। अर्थात् स्थापनाको 10 वर्ष पश्चात एनआरएन संस्था नेपालमा आधिकारिक रूपमा दर्ता समेत भएको छ। तर छैटौँ सम्मेलन पूर्व भएको एनआरएनको महाधिवेशन र निर्वाचित पदाधिकारीहरूको भनाइ सम्बन्धी केही झलकहरू। आगामी 2 वर्षे कार्यकालका लागि एनआरएनको विभिन्न पदमा थुप्रै प्रत्याशीहरू चुनावी मैदानमा उत्रिएका थिए, जसमध्ये अध्यक्षका प्रत्याशीका रूपमा रामेश्वर शाह, रामप्रताप थापा, हितमान गुरुङ, तेन्जी शेर्पा र शेष घले आआफ्ना एजेन्डा लिएर चुनाव लड्ने भए तापनि तीनजना प्रत्याशी रामेश्वर शाह, रामप्रताप थापा र हितमान गुरुङले सर्वसम्मत प्रयासका लागि आफ्नो उम्मेदवारी फिर्ता लिए। शेष घले र तेन्जी शेर्पाले आफ्नो उम्मेदवारी फिर्ता नलिने अडान लिएपछि एनआरएनको 10 वर्ष इतिहासमा अध्यक्ष चयन सर्वसम्मत रूपमा चयन हुँदै आए पनि सो प्रक्रियाले यसपटक पूर्णविराम पायो र अध्यक्ष पदका लागि चुनावी मैदानमा उत्रिए दुई खेलाडी तेन्जी शेर्पा र शेष घले। अध्यक्षका प्रत्याशीसँगै अन्य पदका लागि थुप्रै प्रत्याशी लडे तापनि विजयी भने केही मात्र हुने निश्चित थियो। ढिलो गरी सुरु भएको मतदान प्रक्रिया रातभरि चलेको थियो र भोलिपल्ट बिहानै सूर्योदयको किरणसँगै आएको मत परिणामले अस्ट्रेलियाका शेष घलेलाई अध्यक्षमा निर्वाचित गरायो, जसमा उनले 510 मत प्राप्त गरेका थिए भने तेन्जी शेर्पाले 280 मत। अध्यक्षमा निर्वाचित भएसँगै उनले आफ्नो मात्र नभई समग्र एनआरएनको जित भएको र आफ्नो कार्यकालमा एनआरएनको आफ्नै भवन बनाउने प्रतिबद्धता जनाए।
यो जित सबै एनआरएनहरूको हो। अझ यो जित आजदेखि काम गर्ने जिम्मेवारीको हो।
अब संस्था दर्ता पनि भइसकेको छ, कसरी लानुहुन्छ एनआरएनलाई अगाडि?
मलाई सजिलो भएको छ अहिले। मेरो हिजोसम्मको एजेन्डामा 6 महिनामा संस्था दर्ता गर्ने थियो। अब त्यो भइसकेको अवस्थामा मैले एउटा नयाँ एजेन्डा ल्याउने अवसर पाएको छु। त्यो एजेन्डा हो एनआरएनको लागि काठमाडौँमा एनआरएन भवन बनाउने सुरुवात।
त्यस्तै उपाध्यक्षमा भवन भट्ट र टिभी कार्की निर्वाचित भएका छन्।
अहिलेसम्म तपाईँले विगतमा पनि हाम्रा एजेन्डाहरू देखिरहनु भएको छ, त मिडियाहरूले चाहिँ क्याचअप गरिरहनु भएको छ। जस्तो अब हाम्रो लागि विभिन्न हाम्रा इस्युहरू अब अहिले पेन्डिङ भएको संस्था दर्ता हामी चाँडै नै गर्दैछौँ। यसपछि हाम्रो आफ्नै कार्यालयको स्थापना र विभिन्न अब चाहिँ विदेशी ग्रान्टहरूसँगको एउटा चाहिँ विशेष फन्ड र नेपाल गभर्मेन्टसँग कसरी टाइअप गरेर अझ स्वच्छ र विदेशीहरूलाई आकर्षित राष्ट्र बनाउने हाम्रो उद्देश्य पहिलादेखि नै रहेको उद्देश्य, यसलाई हामी निरन्तर रूपमा अगाडि बढाउने हामी लक्ष्य राखेका छौँ।
यो एउटा साझा संस्था हो, यसमा हामी एउटा कुनै फलको लागि आशा लिएर गएका छैनौँ। त्यसैले यी मेरा मित्रहरू जो मसँगै प्रतिस्पर्धा गर्नुभएको थियो, उहाँहरूको साथ सहयोग र सल्लाहमै यो अभियानमा म सदैव होमिनेछु।
उपाध्यक्ष कार्कीले आफू प्रवासमा बसे तापनि आफ्नो भावना सधैँ नेपालप्रति समर्पित रहने बताए।
हामी प्रवासमा बस्ने एनआरएनहरूले त्यहाँ बसेका नेपालीहरूलाई आइपरेका साना ठुला मझौला सबै किसिमका समस्याहरूमा हामीले ब्रिजको काम गर्ने हो। हामी राज्य होइनौँ, हामी सरकार होइनौँ र हामीले यो गर्छौँ भनेर भन्दैनौँ। हामीले सामाजिक रूपमा र मानवीय हितका विषयहरूमा हामीले सहयोग गर्दै आएका छौँ र हामीले ब्रिजको काम गर्ने भनेको नियोग भएको ठाउँमा नियोगसम्म ती नेपालीहरूका समस्याहरू पुर्याउने कार्य र नियोगलाई घचघचाउने कार्य गर्नेछौँ। नियोग नभएको ठाउँमा नियोगले गर्दै आएका कार्यहरू हामीले नेपाल सरकार समक्ष ल्याउनेछौँ। भने नेपालमा एउटा नेपाली नागरिक, हामी गैर आवासीय नेपालीहरू नेपालमा जन्मेर बाहिर अवसरको लागि गएका हौँ। अवसर उपयोग गर्दै एक न एक दिन यही ठाउँमा आउँछौँ र हामी नेपाली हौँ र सदैव हाम्रो नेपाली जो नेपालमा बसेको नेपाली छ त्यत्तिकै हाम्रो भावना नेपालसँग जोडिएको छ। र हामी अब विशेष त म गल्फमा रहेको हुनाले मेरो तन मन धन र मेरो तपाईँको मन सम्पूर्ण मेरो अर्थ आर्जन नै नेपालमा आउँछ। त्यसैले मैले राष्ट्रलाई के गर्ने भनेर मैले भन्दा सम्पूर्ण एउटा नेपाली भएको नाताले मेरो शरीर नै नेपाली हो। त्यसैले मेरो राष्ट्रलाई हामी गैर आवासीय नेपालीहरूले सदैव त्यही ढङ्गले हेरेका छौँ।
त्यस्तै कोषाध्यक्षमा डाक्टर बद्री केसी निर्वाचित भए भने महासचिवमा कुमार पन्त जर्मनीका, सचिवमा रन्जु थापा अस्ट्रेलियाका, एसिया प्यासिफिक रिजनल कोअर्डिनेटरमा Gangaraj Rai Korea, Asia Pacific deputy regional कोअर्डिनेटरमा रोबिन्द श्रेष्ठ गोविन्द जापानका निर्वाचित भएका छन्।
धेरै उल्लेखनीय काम भएका छन्। हाइड्रोको कलेक्टिभ इन्भेस्टमेन्ट हाइड्रोको प्रोजेक्टको सुरुवात भयो। महिलामा हामीले लगातार निरन्तर 2 वर्ष 100 जना प्रोल्याप्सको अपरेसनलाई गऱ्यौँ, प्रौढ शिक्षा गऱ्यौँ। मनमैजू एडल्ट कलेजलाई 1.5 लाख दियौँ त्यहाँको प्रौढ शिक्षाको लागि बिल्डिङ बनाउनको लागि। यस्ता ई लाइब्रेरी, यस्ता सानातिना धेरै कामहरू भए।
पहिला सुरुमा त अहिले एसियाभित्र रहेका जति पनि हाम्रा देशहरू छन् उनीहरूसँग एकचोटि कोअर्डिनेट गरेर एउटा चाहिँ कसरी हुन्छ पहिला सुरुमा आफूले चलाएको जुन अभियानहरू छ त्यो। र अर्को कुरा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा अहिले जति पनि एसियन कन्ट्रीमा पनि वास्तवमा समस्या धेरै छ। इभन अब कोरिया जस्तो ठाउँमा पनि तपाईँको इपिएसको तर्फबाट चाहिँ आउने नेपाली रोजगारमा जाने कामदारहरूको चाहिँ प्राय गरेर कतिको चाहिँ अहिले पनि आत्महत्या गर्ने अथवा हात खुट्टा अङ्गभङ्ग हुने यस्ताहरू क्रमशः बढिराखेको छ। यसलाई कसरी हामीले रोकथाम गर्ने र नेपाल सरकारलाई एउटा जानकारी दिएर एउटा सही ठाउँको एउटा ट्रेनिङ सेन्टर बनाएर हुन्छ कि जानुभन्दा अगाडि के के गर्नुपर्ने, यस्ता कुराहरूलाई चाहिँ पहिला उनीहरूलाई सिकाएर मात्रै अथवा केही जानकारी दिएर अथवा केही ट्रेनिङ गराएर मात्रै पठाउने प्रावधानहरू एउटा चाहिँ बनाउने म तयारी पनि गरिरहेको छु।
मेरो क्षेत्र जापान भएको हुनाले एनआरएनको स्थापनाकालदेखि सदस्य, उपाध्यक्ष र आइसिसी सदस्यसम्म हुँदै जाँदा र आज मलाई यो एसिया पेसिफिकको सह कोअर्डिनेटरमा साथीहरूले विजय गराउनु भयो, त्योभन्दा बढी जिम्मेवारी थपिएको मलाई महसुस गरिरहेको छु। हामी एनआरएन भनेको यो कुरा मात्रै गर्न नभएर कि देशमा केही गरौँ भनेर हामी अगाडि बढेका हौँ र सक्दो मेरो एसियाको क्षेत्रबाट लगानीको लागि अहिले चाहिँ मैले पनि आफूले पनि लगानी नेपालमा गरिराखेको छु र अझ हाम्रो एसियाको क्षेत्रमा सबै साथीहरूलाई समेटेर संयुक्त लगानीमा पहल गर्नेछु।
2 दिनसम्म ठूलो चहल पहल देखिएको सोल्टी होटल निर्वाचन परिणाम आएसँगै केही बेरमा सुनसान भयो र केही बेरमै सुरु भयो आर्मी अफिसर्स क्लबमा एनआरएनको छैठौँ विश्व सम्मेलन। एनआरएनको छैठौँ विश्व सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति डाक्टर रामवरण यादवले एनआरएनको भावनालाई आफूले सधैँ सम्मान गर्ने बताए।
उच्च शिक्षा र व्यावसायिक सम्भावनाको लागि तपाईँहरूले विदेश हिँड्नुभएको छ, त्यो त्यति राष्ट्रको लागि त्यो राम्रै कुरा हो। तर रोजगारीको जो नन स्किल र सेमी स्किल मानिसहरू 10 वर्षको कन्फ्लिक्टको बेलामा र यो 7 वर्षको ट्रान्जिसनको बेलामा जुन विदेशी र त्यसको अवस्था जुन अरब कन्ट्रीमा र मलेसियामा र यस्तै अरू कन्ट्रीमा छ, त्यो राष्ट्रको लागि सुखद स्थिति छैन।
उद्घाटन कार्यक्रममा परराष्ट्र तथा गृहमन्त्री माधव प्रसाद घिमिरेले नेपाली नियोग नभएको तथा धेरै नेपाली भएका देशमा चाँडै नै कन्सुलर खोल्ने बताए।
नेपाल सरकारले ठूलो सङ्ख्यामा नेपालीहरू रहेका देशहरूमा राजदूतावास।